निर्वाचन आयोगले स्थानीय तहको चुनाव नजिकिएसँगै निर्वाचनको तयारी तीव्र पारेको छ। सरकारले घोषणा गरेको स्थानीय तहको चुनाव आउन अब झण्डै 2 महिना मात्रै बाँकी छ। अहिलेसम्म निर्वाचन आयोगमा प्रमुख राजनीतिक दलसहित 79 दल दर्ता भएका छन्। निर्वाचनको तयारी गरिरहेको आयोगले म्यादी प्रहरी सहित सुरक्षाकर्मी, मतपत्र छपाई, मतदान केन्द्रमा खटिने कर्मचारीलाई भत्ता, प्रचार प्रसार लगायतका काम केही दिनमा सुरु गर्ने बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदाता नामावली सङ्कलनको काम सकिएको र रुजु गर्ने काम चलिरहेको भन्दै चैत्र 13 गते मतदाता नामावली सार्वजनिक गरिने बताएका छन्।
रुजु गर्ने, करेक्सन गर्ने, डिडुप्लिकेसन गर्ने लगायतका कार्यहरू गरेपछि त्यो अन्तिम मतदाता नामावली चैत्र 13 गते प्रकाशित हुन्छ। यो एउटा काम यसरी चलिराखेको छ।
अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% तथा प्रत्यक्षतर्फ एउटा सिट प्राप्त गरेको दललाई राजनैतिक दल सम्बन्धी ऐनले राष्ट्रिय दलको मान्यता दिने व्यवस्था गरेको छ। त्यसै अनुसार राष्ट्रिय मान्यता पाएका दल बाहेकलाई भने उनीहरूकै चुनाव चिन्ह नदिने आयोगले बताएको छ।
आफ्नै निर्वाचन चिन्ह पाउनुपर्छ भन्ने माग आयोगमा आएको छ। आयुक्तज्यूहरूसँग अथवा मान्य आयुक्तज्यूहरूसँग कुराकानी पनि उहाँहरूले गर्नुभएको छ। प्रचलित कानुनको सीमाभित्र रहेर उहाँहरूका माग कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा आयोग चिन्तित छ, त्यसमा छलफल भइरहेको छ।
5 वर्ष अघि सम्पन्न स्थानीय तहको निर्वाचनमा 1 करोड 40 लाख मतदाता रहेका थिए। यो पटक 1 करोड 62 लाख भन्दा बढी मतदाता पुगेको आयोगले बताएको छ। निर्वाचनका लागि 2 लाख कर्मचारी परिचालन गरिने आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।